यो यिनीहरू चाहिँ क्रिस्चियनको भयो, यो चाहिँ के को हौ? क्रिस्चियनको त होइन होला नि। क्रिस्चियनको हो भने चाहिँ उयो प्लस हुन्थ्यो क्या चिन्ह। आज अहिलेसम्म मौसमले साथ दिइरहेछ, पानी पर्छ कि बा। ल हामीले चाहिँ यहाँ सक्यौँ, अब यहाँ हामी लाग्छौँ तल। लागौँ लागौँ।
है सकेर पर्दा हुन्छ।
है
मलाई बन्दनाको गइहाल्नु त।
कसको खै थाहा छैन है मलाई त।
जिल्ला सङ्खुवासभा
त्यो बाजे
हर्कबहादुर राई मातामा।
यस्तो त पढ्यो भने त सबै पो पढ्नुपर्छ अरे है शान्तिदी। माथिदेखि पढ्नु भन्ने चाहिँ सुनेको है, अब हो कि होइन थाहा छैन, तर पनि पढिदिनु न के।
मरेकाहरू
पढेपछि सबै पढ्नुपर्छ अरे। पढिदिनु पढिदिनु। जुका पनि पो छ है, जुका। यस्तो सफा देखियो है, सफा देखियो। पानी आउँछ जस्तो छ यार। रेनकोट सेनकोट पनि ल्याइएन फेरि। टक्कसँग अस्ति हप्ता फाडेको छ, त्यहाँ मर्दैछ यसो झारपातहरू। ला त्यहाँ तल चाहिँ किन छोडेको नि त्यो?
त्यो के हो? त्यो सानो हो
हेत, त्यो छोड्नु हुँदैन नि त्यस्तो, सबै गर्नुपर्छ।
अहिले भन्नु।
आमामा कहिले आँप पनि ल्याएको रहेछ त हौ।
कसले आँप ल्याएको?
कसले आँप ल्यायो? कसले आँप ल्याएको थियो हौ? आँप पनि ल्याएको रहेछ त हौ। कसले ल्याएको?
ल एक दुई दुई फन्को नाच्ने यो खाजा खाएपछि चाहिँ हो नि, नाच्नुपर्छ नि।
ज्यान हेर्नु न, ज्यान ज्यान।
ज्यान हेर्नु ज्यान, सिक्स प्याक देखाउनु त तुम्बा, सिक्स प्याक।
60 वर्षको ज्यान हो।
फुलाउनु त तुम्बा, खै एकचोटि हान्नु नि तुम्बा, तुम्बा हान्नु एकखेप, एकखेप हान्नु।
ल
ए सिधा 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 हान्नु ल। त्यसरी कहाँ थाम्ने हो त, यसरी पो थाम्ने त, यसरी यसरी। कति वर्ष पुग्नु भयो तुम्बा?
60 वर्षको ज्यान हो।
60 वर्षको ज्यान हेर्नु है गाइज।
जिम गर्ने भन्दा कमी छैन।
होट। टक्कसँग हामी चाहिँ यसरी लाग्दैछौँ, पल्लोपट्टि सकेर चाहिँ फेरि अर्कोपट्टि हामी चाहिँ यसरी आएर श्रमदान गर्दैछौँ। अनि हाम्रो चाहिँ श्रमदान चाहिँ यो शिवशताक्षी वडा नम्बर 9 भनौँ यो समाधि स्थलमा चाहिँ सुरु गरेको 4 हप्ता पछाडि चाहिँ बल्ल बल्ल सकेका छौँ। आजको दिन चाहिँ एकदमै मौसमले पनि साथ दिएको अवस्था भन्नुपर्छ। अनि यसरी नै आज हाम्रो समाधि स्थलको सरसफाइ कार्यक्रम चाहिँ सम्पन्न भएको छ। जतिजना तपाईँहरू जोडिनु भयो धेरै धेरै धन्यवाद। अब हुन त एउटा मान्छेको अब कस्तो सोचाइ छ भन्दाखेरि मान्छे मरेपछि मात्रै चाहिँ यो सरसफाइ गर्नुपर्छ, अरू बेला गर्नु हुँदैन भन्ने छ अरे। तर यस्तो राम्रो काम गर्दाखेरि अब त्यस्तो नेगेटिभ कुराहरू चाहिँ आफ्नो मन मस्तिष्कमा लिनु भएन, किनभने यो सरसफाइ अभियान, सरसफाइ काम भनेको कुनै नराम्रो काम होइन। उहाँहरूलाई चाहिँ झन् एकदमै राम्रो होस् भनेर चाहिँ हामीले यसरी काम गरेका छौँ। के कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गर्नुहोला, सेयर पनि गर्न सक्नुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब Pack up guys. गरेर जोडिनु होला है त।
Hello, bye bye.
Bye bye Gen Z ग्रुपहरू, बाई बाई।
जय माटो, जय देश, जय।
जय माटो, जय देश, जय श्रमदान।
आज मिति 2083 2 महिना 23 गतेका दिन झापा जिल्ला शिवशताक्षी 9 अन्तर्गत मिलन चोक र यलम्बर चोक माथिल्लोपट्टि समाधिस्थल चिहान सरसफाइ गर्ने अभियान हाम्रो जारी नै छ। त्यसै गरी आज श्रमदाताहरूलाई चिया पानी दिनु हुने महानुभावहरूको नाम यस प्रकार छ। दिल्लीलाल थेम्बु 2000, प्रकाश बेगा खाजापानी, इन्द्र मगर खाजापानी दिनुभएको छ। त्यसै गरी बलराम ओखराबु 500 रुपियाँ, सरनी राई 1 कार्टन पानी, विवेक प्लस वन्दना कुलुङ पानी 1 कार्टन, दुई प्याकेट बिस्कुट, 1 कार्टन चाउचाउ दिनुभएको छ।
वन्दना कुलुङ,
उहाँहरूलाई धेरै धेरै श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। ल धन्यवाद तपाईँहरूलाई।
जय माटो।
जय माटो।
पूर्ण श्रमदाताज्यूहरू, आज 4 हप्तापछि यो मिलन चोक अनि तपाईँको यलम्बर चोकको बिचमा हामी यो कब्रिस्तानलाई हामी सरसफाइ गर्न गएको आज 4 हप्ता भयो।
यलम्बर चोक,
हामीले सम्पन्न गरेर आज सब श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। अन्य श्रम गर्नु आउनुभएको व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँहरूले पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छौँ। र अरू दिनमा पनि हामीले यसरी नै श्रम गर्नु चाहिँ तपाईँहरूले हामीले साथ सपोर्ट गर्नुहोस्। र हामी यहाँ मात्रै होइन, सायद सोच्नुहुन्छ होला कि यो कब्रिस्तानहरूले मात्रै श्रम गर्छन् भन्नुहुन्छ होला। हामी बाटो, मन्दिर, मठ मन्दिर, कुलो नाला पानी सम्पूर्ण कुराहरू अप्ठ्यारो सार्वजनिक कुराहरू भएको कुराहरूमा अप्ठ्यारो पऱ्यो भने हामीले सम्पर्क गर्नुहोस् भन्ने हाम्रो जानकारी गराउँदछौँ। र फेरि पनि हामी तपाईँहरूले जोड्ने कोसिस गर्दैछौँ भन्दै आजलाई यस श्रमलाई समाप्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद।
जय माटो।
जय माटो।
सम्पूर्णमा जय माटो, जय देश, जय श्रमदान। आज चाहिँ हामी यो यलम्बर चोक र मिलन चोक बिचमा उत्तरपट्टि रहेको हाम्रो समाधि स्थलको सरसफाइ कार्यक्रम चाहिँ 4 हप्तामा चाहिँ हामीले समाप्त गरिसकेका छौँ। र यहाँनिर जतिजना तपाईँहरू श्रमदान गर्न जोडिनु भयो, हामीसँग हातेमालो गरेर विभिन्न ठाउँबाट जोडिनु भयो, कति अब भौतिक रूपमा सहयोग गर्नुभयो, कतिले अब आर्थिक रूपमा, हरेक रूपमा तपाईँहरू जोडेर हामीलाई साथ सपोर्ट दिनुभयो। तपाईँहरूको यो हातेमालो, यो सहयोगी भावना आगामी दिनहरूमा पनि यसरी नै हामी अपेक्षा गरेका छौँ। र यदि तपाईँहरू अब यो आज पनि हामी आएनौँ, अब अर्को शनिबार कहाँ हुन्छ के हुन्छ भन्ने तपाईँलाई जिज्ञासा होला। हाम्रो अहिलेसम्म त्यस्तो निर्णय पारित भएको छैन। आजको लागि चाहिँ हाम्रो यहाँनिर सरसफाइ कार्यक्रम सकेको छ। लगातार हामीले 4 हप्ताको श्रमदान पछि सकाएको छौँ र अर्को हप्ता चाहिँ हामी कहाँ कहाँ श्रमदान गर्छौँ, के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो समितिको निर्णय अनुसार चाहिँ छलफल भए पछाडि निर्णय पारित हुन्छ। त्यस पछाडि म सामाजिक सञ्जालमा फेरि अपडेट दिँदै नै छु। त्यसो हुँदाखेरि आजको लागि चाहिँ तपाईँहरू जहाँ जहाँबाट जो जो जोडिनु भयो, आएर श्रमदान गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो समितिको तर्फबाट। र कतिपय अब कति अब बिसन्चो हुन्छ नि, कति अब स्वास्थ्यले साथ राम्रोसँग नदिएको पनि कति अब श्रमदाताहरू आउनुभयो होला। अब यस्तो हुन्छ नि, यो अब चियानगाडी भनौँ समाधि स्थलमा अब विभिन्न तरिकाले अब सास जाने हुन्छ। त्यसो हुँदाखेरि अब भूत प्रेत हुन्छ, के हुन्छ कसो हुन्छ, बिगार्छ भने कतिको मनसायमा हुन्छ, त्यस्तो नकारात्मक नसोचिदिनु होला होइन। अब कस्तो हुन्छ भन्दा फुलको आँखामा फुलै संसार भनेको जस्तै हामी चाहिँ एकदमै यहाँनिर अब पुण्यको काम गरिरहेका छौँ। कोही कसैलाई त्यस्तो दोख दखल दिने काम, कोही कसैलाई त्यस्तो नराम्रो हुने, दुख बिमार हुने काम नहोस्। अब अर्को शनिबारदेखि फेरि तपाईँ जोडिनु भएको छैन भने अब फेरि अर्को शनिबारदेखि हामीसँग जोडिनु होला। धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभयो। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो काम कस्तो भइरहेछ तपाईँले कमेन्ट गर्नु होला। Thanks for watching. जय माटो, जय देश, जय श्रमदान।
जय माटो।